भोलि काठमाडौँमा ऐतिहासिक जेनजी आन्दोलन। ठूला नेतादेखि कार्यकर्तासम्म डरको छाया। भोलि हुने जेनजी आन्दोलनले अहिले नै मुलुकभर हलचल मचाइसकेको छ। सामाजिक सञ्जालमा जबरजस्ती समर्थन जुटिरहेका कारण काठमाडौँको सडकमा लाखौं युवा उत्रिने संकेत देखिएको छ। यो आन्दोलनलाई काठमाडौँका मेयर बालेन शाह, विवादास्पद तर चर्चित व्यक्तित्व दुर्गा प्रसाई, उच्च पदस्थ नेताहरू, चर्चित कलाकारदेखि लिएर राष्ट्रवादी धारा सबैले खुलेर समर्थन जनाइसकेका छन्। नेताका महँगो जीवनशैली र असमानताको विरुद्ध उठेको यो आवाजले ठूला राजनीतिक दलका शीर्ष नेतादेखि कार्यकर्तासम्मलाई अब जनता साँच्चै उठे भन्ने भय जगाएको छ। राजधानीमा भइरहेको तयारी र डिजिटल समर्थन हेर्दा भोलि जेनजी आन्दोलनले देशकै राजनीतिक समीकरण हल्लाउने र भ्रष्टाचार विरुद्ध निर्णायक मोडमा ल्याउने आकलन हुन थालेको छ। यो केवल प्रदर्शन होइन, यो नयाँ पुस्ताको विद्रोह हो भन्दै धेरैले टिप्पणी समेत गरेका छन्। भोलि माइतीघरदेखि सिंहदरबारसम्मको सडक युवाको नाराले गुन्जिने पक्का देखिएको छ। सामाजिक सञ्जाल बन्द र भ्रष्टाचार विरुद्धको जेनजी आन्दोलनमा दुर्गा प्रसाई पनि अग्रसर। केही समय अघि राजा ल्याउनका लागि सडकमा उत्रिएका मेडिकल व्यवसायी दुर्गा प्रसाईले जेनजी पुस्ताको आन्दोलनमा आफूले पनि साथ दिने बताएका छन्। सरकारले फेसबुक लगायत सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध र भ्रष्टाचार विरुद्ध माइतीघर र संसद भवन घेर्ने घोषणा गरेपछि प्रसाईले पनि आफ्नो धारणा राखेका हुन्। उनले आफ्नो सामाजिक सञ्जालमा ढिलै भए पनि युवाको चेत खुलेको र नागरिक जोगाउने आन्दोलनमा आफू पनि सरिक हुने भन्दै सरकारलाई चैत 15 गते जस्तो दमन नगर्न आग्रह समेत गरेका छन्। अब अति भयो भन्दै सामाजिक सञ्जाल बन्द र भ्रष्टाचार विरुद्ध भोलि 23 गते जेनजी पुस्ताले आन्दोलन गर्ने निश्चित भएको छ। अन्तत सरकारले फेसबुक लगायत सामाजिक सञ्जाल बन्द गर्न तोकेको 7 दिनको मिति नै सकिएपछि आफ्नो निर्णयबाट आफै पछि हटेको छ। सूचना तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले फेसबुक लगायतका सामाजिक सञ्जाल नेपालमा दर्ता गर्न नआए आजबाट बन्द गर्ने चेतावनी दिएका थिए। तर त्यो निर्णय लागू हुन सकेन। सरकारले उल्टै फेसबुक, इन्स्टाग्राम, वाट्सएप लगायतका सामाजिक सञ्जाललाई 7 दिनको मिति थप गरेको छ। यो निर्णयले झन नेपाली फेसबुक क्रिएटर, फेसबुकको मातृ कम्पनी मेटाले कन्टेन्ट मोनिटाइजेसन कार्यक्रम औपचारिक रूपमा सुरु गरेको हुँदा झन उत्साहित बनाएको छ। साथै नेपाल सरकारले फेसबुक लगायतका सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने तयारी गरिरहँदा अमेरिकी सरकारले प्रधानमन्त्री र मन्त्रीहरूलाई भिसा नदिने सम्भावना बढेपछि सरकार डरले पछि हटेको त होइन भन्ने प्रश्न उठ्न थालेको छ। यस कदमले नेपाली अन्तर्राष्ट्रिय सम्बन्ध र व्यक्तिगत भ्रमण अधिकारमा प्रत्यक्ष असर पार्न सक्ने बताइएको छ। नेपाल सरकारले यस विषयमा औपचारिक प्रतिक्रिया भने सार्वजनिक गरेको छैन। के नेपाल सरकार फेसबुक लगायत सामाजिक सञ्जालमा बन्देज लगाउन झुकेकै हो त भन्ने प्रश्न उठेको छ। किन एक दिन कटिसक्दा पनि सूचना मन्त्रीले आफ्नो निर्णयमा अडिग रहन सकेन? नेपालमा पछिल्लो समय राजसंस्थाका पक्षधर शक्तिहरू सक्रिय बन्दै गएको बुझिएको छ। विभिन्न समिति र सङ्गठनहरूले संयुक्त जनआन्दोलनको तयारी गर्दै संवैधानिक राजसंस्था पुनर्स्थापना गर्नुपर्ने आवाज बुलन्द गर्न थालिएका छन्। विश्वसनीय स्रोतका अनुसार नजिकिँदै गरेको दिनमा अझ ठूलो आन्दोलन हुने र त्यसको सुरुवात देशका विभिन्न स्थानबाट हुने अनुमान गरिएको छ। यसलाई लिएर राजनीतिक वृत्तमा समेत चासो बढ्दो छ। के फेरि नेपालमा राजसंस्थाको बहस निर्णायक मोडतिर जाँदैछ त? आगामी दिनमा यसले राष्ट्रिय राजनीति कस्तो मोड लिन्छ भन्ने त्यो हेर्न बाँकी नै। अब चर्को स्वरमा कुरा गर्दा, अरूलाई डिस्टर्ब हुने गरी आवाज निकालेमा वा राति ढिलोसम्म कुकरमा सिटी लगाएमा र ठूलो स्वरमा खोक्दा 3 लाखसम्मको जरिवाना तिर्नुपर्ने भएको छ। नेपाल प्रहरीले ध्वनि प्रदूषण मानव स्वास्थ्यका लागि हानिकारक रहेको भन्दै काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीले यस्तो सूचना सार्वजनिक गरेको हो। ध्वनि प्रदूषणका कारण खास गरी गर्भवती महिला, मुटु रोगी एवं वृद्ध वृद्धा र बालबालिकाको शैक्षिक, मानसिक र शारीरिक स्वास्थ्यमा गम्भीर नकारात्मक असर पर्नुका साथै सर्वसाधारण जनताको सामाजिक, आर्थिक क्रियाकलाप तथा नैतिक मूल्य मान्यता समेत प्रभावित हुने प्रहरीको भनाइ छ। प्रहरीका अनुसार ध्वनि प्रदूषण गर्ने व्यक्ति वा संस्थालाई सम्बन्धित निकायले यस्तो कार्यमा बन्देज लगाई 3 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्ने कानुनी व्यवस्था रहेको छ। त्यस किसिमका गतिविधि गरी टोल छिमेकमा डिस्टर्ब गरेमा 100 वा 103मा फोन गर्न सकिने बताइएको छ।
ठूलो आवाजमा कुरा गर्दा प्रतिकूल असर पर्न जाने भएको हुँदा घर परिवार र छिमेकीहरूको हितका लागि भन्दै प्रहरीले पालना गर्नुपर्ने नियम समेत उल्लेख गरेको छ। अन्तत सरकारले फेसबुक लगायत सामाजिक सञ्जाल बन्द गर्न तोकेको 7 दिनको मिति नै सकिएपछि आफ्नो निर्णयबाट आफै पछि हटेको छ। सूचना तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले फेसबुक लगायतका सामाजिक सञ्जाल नेपालमा दर्ता गर्न नआए आजबाट बन्द गर्ने चेतावनी दिएका थिए। तर त्यो निर्णय लागू हुन सकेन। सरकारले उल्टै फेसबुक, इन्स्टाग्राम, वाट्सएप लगायतका सामाजिक सञ्जाललाई 7 दिनको मिति थप गरेको छ। यो निर्णयले झन नेपाली फेसबुक क्रिएटर फेसबुकको मातृ कम्पनी मेटाले कन्टेन्ट मोनिटाइजेसन कार्यक्रम औपचारिक रूपमा सुरु गरेको हुँदा झन उत्साहित बनाएको छ। साथै नेपाल सरकारले फेसबुक लगायतका सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने तयारी गरिरहँदा अमेरिकी सरकारले प्रधानमन्त्री र मन्त्रीहरूलाई भिसा नदिने सम्भावना बढेपछि सरकार डरले पछि हटेको त होइन भन्ने प्रश्न उठ्न थालेको छ। यस कदमले नेपाली अन्तर्राष्ट्रिय सम्बन्ध र व्यक्तिगत भ्रमण अधिकारमा प्रत्यक्ष असर पार्न सक्ने बताइएको छ। नेपाल सरकारले यस विषयमा औपचारिक प्रतिक्रिया भने सार्वजनिक गरेको छैन। के नेपाल सरकार फेसबुक लगायत सामाजिक सञ्जालमा बन्देज लगाउन झुकेकै हो त भन्ने प्रश्न उठेको छ। किन एक दिन कटिसक्दा पनि सूचना मन्त्रीले आफ्नो निर्णयमा अडिग रहन सकेन? सरकारसँग सम्पर्कमा आयो फेसबुक, दर्ता प्रक्रिया अघि बढाउन मेटाले माग्यो विवरण। सामाजिक सञ्जाल फेसबुकको सञ्चालक संस्था मेटाले सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको सचिवालयसँग सम्पर्क गरेको छ। मन्त्रालयका प्रवक्ता एवं सहसचिव गजेन्द्र ठाकुरका अनुसार मेटाको सिङ्गापुरमा कार्यरत एकजना कर्मचारीले मन्त्रीका स्वकीय सचिव शालिग्राम पराजुलीलाई सम्पर्क गरेका हुन्। उनले लगत्तै दर्ता तथा सूचीकरणका लागि चाहिने विवरणको इमेल मेटा कम्पनीलाई पठाइएको बताए। ठाकुरले भने, मेटाको सिङ्गापुरमा कार्यरत एकजना अन्सारी थरको कर्मचारीले मन्त्रीज्यूको पिएलाई सम्पर्क गरेर दर्ता तथा सूचीकरणका लागि के के डकुमेन्ट चाहिन्छ भनेर जानकारी माग्नु भएको छ। मन्त्रीज्यूको पिएले हामीलाई दर्ता तथा सूचीकरणका लागि चाहिने विवरण पठाइदिन भन्नुभएपछि हामीले तत्काल इमेल गरेर 5 मिनेटमा आवश्यक पर्ने विवरणबारे इमेल पठाइसकेका छौँ। मन्त्रालयले अघि साँझ 5 बजे इमेल गरेको प्रवक्ता ठाकुरको भनाइ छ। एकजना व्यक्तिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बा भन्ने शब्दमा प्रश्न उठाएका छन्। उनले भनेका छन्, प्रधानमन्त्री केपी शर्मा ओलीलाई बा त भन, तर एकपटक घरमा गएर आफ्नो आमालाई पनि सोध। उनका अनुसार कमसेकम आफ्नो बाउलाई त चिन्नु पर्यो नि भन्ने व्यङ्ग्यात्मक शैलीमा अभिव्यक्ति दिएका छन्। एकजना व्यक्तिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बा भन्ने शब्दमा प्रश्न उठाएका छन्। उनले भनेका छन्, प्रधानमन्त्री केपी शर्मा ओलीलाई बा त भन, तर एकपटक घरमा गएर आफ्नो आमालाई पनि सोध। उनका अनुसार कमसेकम आफ्नो बाउलाई त चिन्नु पर्यो नि भन्ने व्यङ्ग्यात्मक शैलीमा अभिव्यक्ति दिएका छन्। सामाजिक सञ्जाल बन्दको प्रभाव, फेसबुकपछि एक्स पनि आयो सम्पर्कमा। नेपालमा दर्ता नभएका सामाजिक सञ्जाल निष्क्रिय गर्ने सरकारको निर्णयपछि एकपछि अर्को गर्दै कम्पनी सम्पर्कमा आउन थालेका छन्। बिहिबार सरकारले मेटा अन्तर्गतका फेसबुक सहित 26वटा प्लेटफर्म नेपालमा बन्द गर्ने घोषणा गरेको थियो। त्यसपछि केही घण्टामा मेटाका प्रतिनिधिले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयसँग दर्ता प्रक्रियाबारे जानकारी लिन खोजेका थिए। मन्त्रालय स्रोतका अनुसार अमेरिकी अरबपति एलन मस्कको एकल स्वामित्वमा रहेको एक्स ट्विटरले पनि दर्ता प्रक्रियाका लागि नेपाल सरकारसँग सम्पर्क गरेको छ। यसअघि दूरसञ्चार सेवा प्रदायक कम्पनीले सरकारको निर्देशन अनुसार बन्द गर्न थालेका छन्। अहिले धेरै सामाजिक सञ्जालमा पहुँच प्राप्त गर्न सकेका छैनन्। प्राधिकरणको पत्र, सर्वोच्च अदालतको आदेश, नेपाल सरकारको मन्त्री परिषदको निर्णय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको मन्त्री स्तरीय निर्णय बमोजिम फेसबुक, म्यासेन्जर, इन्स्टाग्राम, युट्युब, वाट्सएप लगायत सामाजिक सञ्जाल बन्द भएका छन्। अन्ततः आजदेखि नेपालमा फेसबुक, इन्स्टाग्राम, युट्युब, एक्स लगायतका प्रमुख सामाजिक सञ्जाल बन्द भएका छन्। देशभरका इन्टरनेट सेवा प्रदायकहरूले यी प्लेटफर्महरूमा पहुँच रोकिसकेका छन्। सरकारले कम्पनीहरूलाई नेपालमा दर्ता भएर सञ्चालन गर्न समय सीमा दिएकोमा मेटा, अल्फाबेट, एक्स लगायतका कम्पनीहरूले समयमै दर्ता प्रक्रिया पूरा गर्न नसकेपछि यो कदम उठाइएको हो। यो निर्णयले नेपालभर लाखौं प्रयोगकर्ताहरूका लागि प्रत्यक्ष असर पुर्याउनेछ। सरकारी पक्षले यसलाई साइबर सुरक्षा र गलत सूचना नियन्त्रणको लागि आवश्यक कदमको रूपमा प्रस्तुत गरेको छ। मानव अधिकार समूह र विपक्षीहरूले यस कदमलाई अभिव्यक्ति स्वतन्त्रता र नागरिक अधिकारको उल्लङ्घनको रूपमा आलोचना गरेका छन्।
बजारमा पाइने छ्यापछ्याप्ती भारतीय केरा पुगेको छ, जसका कारण नेपाली किसानहरूले ल्याएका केरा बोटमै कुहिँदैछन्। स्थानीय उत्पादनको मूल्य घट्दा किसानहरू आर्थिक चिन्तामा छन्। नेपाली किसानहरू भन्छन्, गुणस्तरीय नेपाली उत्पादनको संरक्षण र बजार व्यवस्थापना आवश्यक छ। अन्ततः आजदेखि नेपालमा फेसबुक, इन्स्टाग्राम, युट्युब, एक्स लगायतका प्रमुख सामाजिक सञ्जाल बन्द भएका छन्। देशभरका इन्टरनेट सेवा प्रदायकहरूले यी प्लेटफर्महरूमा पहुँच रोकिसकेका छन्। सरकारले कम्पनीहरूलाई नेपालमा दर्ता भएर सञ्चालन गर्न समय सीमा दिएकोमा मेटा, अल्फाबेट, एक्स लगायतका कम्पनीहरूले समयमै दर्ता प्रक्रिया पूरा गर्न नसकेपछि यो कदम उठाइएको हो। यो निर्णयले नेपालभर लाखौं प्रयोगकर्ताहरूका लागि प्रत्यक्ष असर पुर्याउनेछ। सरकारी पक्षले यसलाई साइबर सुरक्षा र गलत सूचना नियन्त्रणको लागि आवश्यक कदमको रूपमा प्रस्तुत गरेको छ। मानव अधिकार समूह र विपक्षीहरूले यस कदमलाई अभिव्यक्ति स्वतन्त्रता र नागरिक अधिकारको उल्लङ्घनको रूपमा आलोचना गरेका छन्। एकजना व्यक्तिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बा भन्ने शब्दमा प्रश्न उठाएका छन्। उनले भनेका छन्, प्रधानमन्त्री केपी शर्मा ओलीलाई बा त भन, तर एकपटक घरमा गएर आफ्नो आमालाई पनि सोध। उनका अनुसार कमसेकम आफ्नो बाउलाई त चिन्नु पर्यो नि भन्ने व्यङ्ग्यात्मक शैलीमा अभिव्यक्ति दिएका छन्। सामाजिक सञ्जाल बन्दको प्रभाव, फेसबुकपछि एक्स पनि आयो सम्पर्कमा। नेपालमा दर्ता नभएका सामाजिक सञ्जाल निष्क्रिय गर्ने सरकारको निर्णयपछि एकपछि अर्को गर्दै कम्पनी सम्पर्कमा आउन थालेका छन्। बिहिबार सरकारले मेटा अन्तर्गतका फेसबुक सहित 26वटा प्लेटफर्म नेपालमा बन्द गर्ने घोषणा गरेको थियो। त्यसपछि केही घण्टामा मेटाका प्रतिनिधिले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयसँग दर्ता प्रक्रियाबारे जानकारी लिन खोजेका थिए। मन्त्रालय स्रोतका अनुसार अमेरिकी अरबपति एलन मस्कको एकल स्वामित्वमा रहेको एक्स ट्विटरले पनि दर्ता प्रक्रियाका लागि नेपाल सरकारसँग सम्पर्क गरेको छ। यसअघि दूरसञ्चार सेवा प्रदायक कम्पनीले सरकारको निर्देशन अनुसार बन्द गर्न थालेका छन्। अहिले धेरै सामाजिक सञ्जालमा पहुँच प्राप्त गर्न सकेका छैनन्। प्राधिकरणको पत्र, सर्वोच्च अदालतको आदेश, नेपाल सरकारको मन्त्री परिषदको निर्णय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको मन्त्री स्तरीय निर्णय बमोजिम फेसबुक, म्यासेन्जर, इन्स्टाग्राम, युट्युब, वाट्सएप लगायत सामाजिक सञ्जाल बन्द भएका छन्। भारत सरकारले अवैध आप्रवासीको पहिचान र कारबाही गर्न नयाँ सुरक्षा कानुन लागू गरेको छ। यस अन्तर्गत अवैध नेपाली नागरिक वा विदेशीले असामाजिक काम गर्दा कारबाही र देश निकाला गरिनेछ। यस अन्तर्गत अवैध आप्रवासीलाई कारबाही गर्ने र कामदारको रूपमा प्रवेश गर्ने नेपालीहरूमाथि पनि कडाई गर्ने निर्णय भएको बुझिएको छ। सरकारको दावी अनुसार विदेशी नाममा जासुसी गतिविधि र असामाजिक कार्य रोकथामका लागि यो कदम चालिएको हो। यद्यपि नियमित रूपमा कानुनी प्रक्रिया पूरा गरेर काम गर्न चाहने नेपाली कामदारहरूलाई भने नियम अनुसार अनुमति दिइने जनाइएको छ। बजारमा पाइने छ्यापछ्याप्ती भारतीय केरा पुगेको छ, जसका कारण नेपाली किसानहरूले ल्याएका केरा बोटमै कुहिँदैछन्। स्थानीय उत्पादनको मूल्य घट्दा किसानहरू आर्थिक चिन्तामा छन्। नेपाली किसानहरू भन्छन्, गुणस्तरीय नेपाली उत्पादनको संरक्षण र बजार व्यवस्थापना आवश्यक छ। भारत सरकारले अवैध आप्रवासीको पहिचान र कारबाही गर्न नयाँ सुरक्षा कानुन लागू गरेको छ। यस अन्तर्गत अवैध नेपाली नागरिक वा विदेशीले असामाजिक काम गर्दा कारबाही र देश निकाला गरिनेछ। यस अन्तर्गत अवैध आप्रवासीलाई कारबाही गर्ने र कामदारको रूपमा प्रवेश गर्ने नेपालीहरूमाथि पनि कडाई गर्ने निर्णय भएको बुझिएको छ। सरकारको दावी अनुसार विदेशी नाममा जासुसी गतिविधि र असामाजिक कार्य रोकथामका लागि यो कदम चालिएको हो। यद्यपि नियमित रूपमा कानुनी प्रक्रिया पूरा गरेर काम गर्न चाहने नेपाली कामदारहरूलाई भने नियम अनुसार अनुमति दिइने जनाइएको छ। नेपालमा 26वटा सामाजिक सञ्जाल बन्द गर्ने भनिए पनि अहिले फेसबुक मात्र बन्द भएको छ भने बाँकी 25वटा सामाजिक सञ्जालहरू अझै स्वतःस्फूर्त सञ्चालनमा नै छन्। प्रयोगकर्ताहरूले यति धेरै प्लेटफर्महरू खुलेको देख्दा आश्चर्य व्यक्त गरेका छन्। तर केवल फेसबुक मात्र नचल्नु विरोधी सभा र रोचक अवस्था बनेको छ। यस परिस्थितिले सामाजिक सञ्जाल प्रयोगकर्ताबीच व्यापक चर्चा र मिम सिर्जना गरेको छ र फेसबुक रिलहरूमा यो विषय विशेष गरी भाइरल बनिरहेको देखिन्छ।
सरकारले फेसबुक बन्द गरेपछि रिलिज हुन लागेका नयाँ नेपाली चलचित्रलाई ठूलो असर परेको छ। निर्माताका अनुसार वर्षौंको मेहनत गरेको हाम्रो यो कार्यलाई दर्शकमाझ यही सामाजिक सञ्जाल मार्फत पुर्याइरहेका थियौँ, तर अहिले सरकारको यस्तो निर्णयले हाम्रो मात्र नभई सम्पूर्ण देशको आर्थिक अवस्था नै खुस्किने अभिव्यक्ति दिएका छन्। चलचित्र निर्माण टोलीहरू सामाजिक सञ्जालमै प्रचार गर्दै आएका थिए, अब नयाँ उपाय खोज्न बाध्य भएका छन्। नेपालमा युट्युब र इन्स्टाग्राम बन्द भएपछि धेरैले प्रेमानन्दजी महाराजका भिडियो हेर्न नपाइने भएको भन्दै गहिरो दुःख व्यक्त गरेका छन्। उनका हजारौं अनुयायीले भिडियोहरू हेरेर प्रेरणा लिन पाउने आशा गुमाउँदा निराशा व्यक्त गरेका छन्। सामाजिक सञ्जालमा साझा गरिएका प्रतिक्रियाहरूमा धेरैले डिजिटल माध्यम मार्फत ज्ञान र मनोरञ्जनको पहुँच बन्द हुन दुःख रहेको बताएका छन्। नेपालमा सामाजिक सञ्जाल बन्द भएपछि प्रयोगकर्ताले एनसेल र एनटिसीबाट किनेको सोसल मिडिया प्याकको पैसा फिर्ता हुनुपर्ने माग उठाएका छन्। प्रयोगकर्ताहरूले यसमा स्पष्ट पारदर्शिता र तुरन्त फिर्ता सुनिश्चित गर्न सरकार र सेवा प्रदायकलाई दबाब दिइरहेका छन्। नेपालमा सामाजिक सञ्जाल बन्द भएपछि प्रयोगकर्ताले एनसेल र एनटिसीबाट किनेको सोसल मिडिया प्याकको पैसा फिर्ता हुनुपर्ने माग उठाएका छन्। प्रयोगकर्ताहरूले यसमा स्पष्ट पारदर्शिता र तुरन्त फिर्ता सुनिश्चित गर्न सरकार र सेवा प्रदायकलाई दबाब दिइरहेका छन्। रासोपामा प्रवेश गर्नेहरूको संख्या दिन प्रतिदिन बढ्दै गएको देखिन्छ। नयाँ पुस्ता सचेत नागरिक, समाजसेवी र पुराना नेतासम्मले पार्टीप्रति आकर्षण देखाउँदै पार्टीमा आबद्ध भइरहेका छन्। विशेष रूपमा युवाहरू र अनुभवी नेताहरूको सहभागिताले पार्टीको दिगो विकास र जनसम्पर्क बलियो बनाउने अपेक्षा गरिएको छ। नेपालमा इन्टरनेट सेवा प्रदायकले फेसबुक बन्द गरिएको जानकारी नै फेसबुक मार्फत सार्वजनिक गरेका छन्। यस विचित्र परिस्थितिले प्रयोगकर्तामा मिश्रित प्रतिक्रिया उत्पन्न गरेको छ। कसैले यो आइरनीपूर्ण भन्दै हाँसेका छन् भने कतिपयले असमझदारी र झन्झटको अनुभव गरेका छन्। कम्पनीहरूले सूचना दिनुपर्ने कानुनी र औपचारिक जिम्मेवारी पूरा गर्न यस्तो उपाय अपनाएको भए पनि प्रयोगकर्ताले फेसबुकमै बन्द भएको खबर देख्दा अनौठो अनुभव भएको बताएका छन्। सो घटनाले डिजिटल दुनियाँमा रोचक विरोधाभासी उदाहरण प्रस्तुत गरेको छ। नेपालमा इन्टरनेट सेवा प्रदायकले फेसबुक बन्द गरिएको जानकारी नै फेसबुक मार्फत सार्वजनिक गरेका छन्। यस विचित्र परिस्थितिले प्रयोगकर्तामा मिश्रित प्रतिक्रिया उत्पन्न गरेको छ। कसैले यो आइरनीपूर्ण भन्दै हाँसेका छन् भने कतिपयले असमझदारी र झन्झटको अनुभव गरेका छन्। कम्पनीहरूले सूचना दिनुपर्ने कानुनी र औपचारिक जिम्मेवारी पूरा गर्न यस्तो उपाय अपनाएको भए पनि प्रयोगकर्ताले फेसबुकमै बन्द भएको खबर देख्दा अनौठो अनुभव भएको बताएका छन्। सो घटनाले डिजिटल दुनियाँमा रोचक विरोधाभासी उदाहरण प्रस्तुत गरेको छ। रासोपामा प्रवेश गर्नेहरूको संख्या दिन प्रतिदिन बढ्दै गएको देखिन्छ। नयाँ पुस्ता सचेत नागरिक, समाजसेवी र पुराना नेतासम्मले पार्टीप्रति आकर्षण देखाउँदै पार्टीमा आबद्ध भइरहेका छन्। विशेष रूपमा युवाहरू र अनुभवी नेताहरूको सहभागिताले पार्टीको दिगो विकास र जनसम्पर्क बलियो बनाउने अपेक्षा गरिएको छ। सरकारले सामाजिक सञ्जाल बन्द गरेपछि IT पढेका विद्यार्थीहरूले रोडमा कचौरा लिएर माग्नुपर्ने अवस्था आएको बताएका छन्। नेपालमा फेसबुक लगायतका सामाजिक सञ्जाल बन्द गरेपछि सरकारप्रति लक्षित गर्दै उनीहरूले अब किर्तिपुरको डाँडामा बसेर 2 लाख कमाउने नभई बाटोमा कचौरा लिएर 2 रुपैयाँ माग्नुपर्ने अवस्था आएको गुनासो गरेका छन्। अहिले सामाजिक सञ्जालमा एउटा अनौठो ट्रेन्ड चलिरहेको छ। यो ट्रेन्ड नेपालका नेताका छोराहरूले लगाउने महँगो लुगा, गाडी, विदेशमा घुमेका फोटाहरू देखाउने गरिएको छ। यसको मुख्य उद्देश्य भनेको जनताको करबाट नेपाली नेताका छोराछोरीहरूले कसरी मोज मस्ती गरिरहेका छन् भन्ने देखाइएको बताइएको छ। इन्डोनेसियाबाट सुरु भएको यो सुल्तान किड्स नामको ट्रेन्ड अहिले नेपालमा पनि भित्रिएको छ। त्यहाँका नेता, व्यापारी र सरकारी कर्मचारीका छोराछोरीहरूले मोजमस्ती गरेका फोटोहरू लगातार पोस्ट गरेको देखेपछि त्यहाँका जनताले पनि यो ट्रेन्ड सुरु गरेका हुन्। देश आर्थिक सङ्कटमा परेका बेला नेताका छोराछोरीले भने विलासीय जीवनमा रमाइरहेका भन्दै जनताले नै ती फोटोहरू प्रयोग गरेर एक्सपोज गर्दा यो ट्रेन्ड फैलिएको हो। नेपालमा डिजिटल अर्थतन्त्र सङ्कटमा।
सर्वोच्च अदालतको आदेशको गलत व्याख्यामा आधारित निर्णयले सामाजिक सञ्जाल र अनलाइन व्यवसायमा ठूलो असर पारेको भन्दै व्यापक आलोचना भइरहेको छ। विशेषज्ञहरूले यो कदमले रोजगारी, अनलाइन कारोबार र डिजिटल इनोभेसनमै ठूलो चोट पुर्याएको बताएका छन्। नेताका सन्तानको आलिशान जीवनशैली विरुद्ध सामाजिक सञ्जालमा अभियान। सोमबार 23 गते भ्रष्टाचार विरुद्ध प्रदर्शनको तयारी। सामाजिक सञ्जालमा भ्रष्टाचार र विशेष अधिकारको विरोध गर्दै जेन्जीले सुरु गरे #पोलिटिसियननेपोबेबीनेपाल। विलासीय जीवन बिताइरहेका नेताका सन्तति विरुद्ध प्रश्न उठाउँदै भिडियोलाई हजारौंले सेयर गरिरहेका छन्। अब यो आवाज सडकमा पुग्दैछ। भदौ 23 गते नयाँ बानेश्वर संसद भवन अगाडि युवा प्रदर्शन तय भयो। नेपालका युवा मात्र फेसबुकमा होइन, वास्तविक जीवनमा पनि नेपो बेबीको। बालेन शाहले गरे देउबाको फेसबुक पोस्टमा चुटिला प्रश्नको कमेन्ट। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाको फेसबुक पोस्टमा मेयर बालेन शाहले व्यङ्ग्य गरेका छन्। देउबाको सुनसरी भोक्राहा नरसिंह गाउँपालिकामा भएको कार्यक्रममा सम्बोधनको पोस्टमा बालेन लेख्छन्, यो पोस्ट कुन भिपिएनबाट हो? नेपाली हो कि विदेशी हो? साह्रै गाह्रो हुने रहेछ भिपिएनबाट चलाउँदा त भन्ने व्यङ्ग्यात्मक कमेन्ट अहिले निकै चर्चाको विषय बनेको छ।